नमस्कार, म ठाकुर भण्डारी, सामुदायिक वन उपभोक्ता महासंघ नेपालको सङ्घीय अध्यक्ष। नेपालमा सामुदायिक वन उपभोक्ता समूहहरू अत्यन्तै सफल रूपमा अगाडि बढेका छन्। अन्तर्राष्ट्रिय तहमा समेत यसको चाहिँ ठुलो एउटा चाहिँ सफलताको कथाहरू चर्चा परिचर्चा हुन्छ। यसका पछाडि सामुदायिक वन उपभोक्ता समूहहरूले समुदायका गरिब, दलित, विपन्न, आदिवासी, जनजाति, पछाडि पारिएको वर्गको उहाँहरूको क्षमता विकास, जीविकोपार्जन र त्यहाँका सामाजिक विकास निर्माणमा गरेको योगदान नै सबैभन्दा महत्त्वपूर्ण पाटो भने वन संरक्षणमा हरियाली बनाउने कुरामा चाहिँ मरुभूमि हुन लागेको देशलाई चाहिँ हरियालीतर्फ लगेर अहिले चाहिँ 39% को वनलाई 46% पुर्याउने काम भएको छ। र अबका दिनमा सरकारले चाहिँ सामुदायिक वनलाई अङ्कुश लगाउने होइन, अझै स्वतन्त्र रूपमा सामुदायिक वनले मूल्य निर्धारण गर्ने, सङ्कलन गर्ने, ओसार पसार गर्न पाउने त्यस्ता खालका कुराहरू व्यवस्थापन गर्न सक्यौँ भने अझै सामुदायिक वनहरू नमुनाको रूपमा एउटा चाहिँ नेपालको पहिचानको रूपमा अगाडि बढ्न सक्छन्। अहिले एकातिर सामुदायिक वनमा चाहिँ जनशक्ति छैन, सामुदायिक वनको उपयोगिता घट्यो भनेर भन्ने जुन खालको भाष्य निर्माण गरिएको छ त्यो गलत हो। सामुदायिक वन काठ, दाउरा, स्याउला, पत्कर मात्रै होइन, हामीले वनबाट चाहिँ थुप्रै खालका उद्यमहरू हामीले चाहिँ पत्कर जम्मा गरेर जैविक मलहरू निर्माण गर्न बनाउन सक्छौँ। हामीले अरू खालका प्रजातिहरू जम्मा गरेर हामीले चाहिँ चारकोलदेखि लिएर गएर अरू हामीले अमलाको अचार, सालको पातका दुना टपरीदेखि लिएर हजारौँ उद्यमहरू हामीले विकास गर्न सक्छौँ। पर्यटनको त्यत्तिकै सम्भावना छ। हरेक सहरका नजिक भएका सामुदायिक वनलाई पर्यटनको रूपमा विकास गर्न सक्छौँ र कृषि वनको रूपमा यसलाई अगाडि बढाउन सक्छौँ, जुन कुरा ऐनमा हामीले व्यवस्था गरेका छौँ। अब तलसम्म यो अभियान चलाउन जरुरी छ। यसका निम्ति सरकार, सरकारवाला हामी सबै एकताबद्ध भएर अगाडि बढ्न सक्यौँ भने यसले अझै थप सफलता प्राप्त गर्दछ। धन्यवाद।